सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। म हुँ पूजा प्रकाश। सुरु गरौँ आज छठ पर्व सम्बन्धित समाचारबाट। आस्थाको महापर्व छठ आज तराई मधेसमा धुमधामसँग मनाइँदैछ। आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइन्छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व शुक्रबारदेखि सुरु भएको हो। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित पाँच पाण्डवले अज्ञातवासमा रहँदा गुप्तवासमा सफल होस् भनी सूर्यदेवलाई आराधना गरेका थिए। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुईयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको धार्मिक विश्वास छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। यस पर्वमा जो व्रत बस्न सक्दैन, उनीहरूले व्रत गर्नेबाट कामना पूरा गराउने प्रचलन छ। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सक्खर हालेर बनाइएको खीर खर्ना षष्ठी मातालाई चढाई व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलहार गरिन्छ। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने विधि विधान रहेको छ। कार्तिक शुक्ल पक्षमा विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा चर्म अर्थात् छाला रोग लाग्दैन भन्ने धार्मिक विश्वास छ। 2046 अघि तराईको समिति क्षेत्रमा मनाइने छठले अहिले राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। छठ पर्वका लागि जनकपुर धामको गंगासागर, धनुषसागर, अङ्गरासर, दशरथ तलाउ लगायत दर्जनौं पोखरीहरूलाई दुलहिन झैँ सिँगारिएको छ। सन्तान एवं पारिवारिक सुख समृद्धिको कामना गर्दै अत्यन्त श्रद्धापूर्वक मनाइने छठ पर्वमा आज अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ। छठ पर्वको आज मुख्य दिन हो। अस्ताउँदो सूर्यलाई अर्घ दिन जनकपुर धामका पोखरी एवं तलाउहरूमा बनाइएका घाटमा बिहानैदेखि छठको पूजा सामग्री लिएर भक्तजनहरू जान थालेका छन्। यस्तै ग्रामीण भेगहरूमा आज दिउँसो र साँझ मात्रै पूजा सामग्री लिएर भक्तजनहरू घाटमा पुग्नेछन्। छठ पर्वमा बाँसको ढाकी, डगरी, माटोको कोसिया, कुरबार, हात्ती लगायतका सामग्रीहरू चढाइन्छ। त्यस्तै प्रसादको रूपमा ठकुवा, भुसुवा, केरा, खाजा, उखु, हल्दी, अदुवा एवं विविध प्रकारको मिठाई तथा फलफूल सूर्य देवता अर्थात् दीनानाथलाई चढाउने गरिन्छ। अर्घ दिने व्रतालु 48 घण्टासम्म पानी पनि नखाई उपवास बस्ने गर्दछन्। छठ पर्वमा सूर्य भगवान अर्थात् दीनानाथलाई अर्घ दिन तयार गरिने परिकारहरू अत्यन्तै नियम निष्ठापूर्वक गर्नुपर्ने भएकाले छठलाई निष्ठा र कठोर पर्वको रूपमा मानिन्छ। मधेस प्रदेश सरकारले छठ पर्वको अवसरमा छठको अन्तिम दिन सार्वजनिक बिदा दिएको छ। संघ सरकारले छठको तेस्रो दिन अर्थात् अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने दिन बिदा मात्र दिएपछि प्रदेश सरकारले छठको अन्तिम दिन पारणको दिन समेत प्रदेशमा बिदा दिने निर्णय गरेको छ। मुख्यमन्त्री लालबाबु राउतले छठ पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै प्रदेशमा सोमबार सार्वजनिक बिदा रहेको जानकारी दिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी एवं नेपाली कंग्रेसकी केन्द्रीय सदस्य आरजू राणा देउवाले सत्तारूढ पञ्चदलीय गठबन्धनले 95% सिट जित्ने दावी गरेकी छिन्। आइतबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै राणाले गठबन्धनबाट अधिकांश बागी उम्मेदवारहरूले उम्मेदवारी फिर्ता लिइसकेकाले गठबन्धनको जित सुनिश्चित रहेको बताएकी हुन्। राणा आइतबार छठ पर्वमा दर्शन गर्न जनकपुर धाम आएकी छन्। उनी आज दिउँसो जनकपुर धाम स्थित गंगासागरमा छठ पर्व हेर्ने कार्यक्रम रहेको छ।
त्यस्तै सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिने क्रममा नेत्री राणा पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिको गृह गाउँ नगराई नगरपालिका जाने कार्यक्रम रहेको कंग्रेस धनुषा क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति धीरेन्द्र निधिले जानकारी दिए। सोमबार नै उनी नगराई नगरपालिका अन्तर्गतको नेपाल भारत सीमा जटही पुगेर नाका अवलोकन गर्ने क्षेत्रीय सभापति निधिले जानकारी दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले दक्षिण कोरियामा भागदौडमा परेको 151 जनाको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत देउवाले मृतकप्रति श्रद्धाञ्जली र परिवारमा संवेदना व्यक्त गर्नुभएको हो। उहाँले घटनाले आफूलाई दुखी तुल्याएको उल्लेख गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसपटकको निर्वाचन आफ्ना लागि अहिलेसम्मकै सहज भएको बताएका छन्। आइतबार गोर्खामा आयोजित कार्यक्रममा उनले गोर्खाबाट उम्मेदवार हुँदा रिल्याक्स महसुस गरेको बताए। गोर्खा आउन पाएकोमा गौरवान्वित भएको छु, एकदमै खुसी छु। अहिलेसम्मका निर्वाचनमध्ये मेरो लागि सबैभन्दा सहज यही हो, उनले भने। एक ढङ्गले यहाँ आउँदा रिल्याक्स फिल गरेको छु। प्रचण्डले आफू निश्चित सपना बोकेर गोर्खा आएको भन्दै अब विकास र समृद्धिको यात्रा गोर्खाबाट सुरु गर्ने बताए। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा गोर्खा 2बाट यसअघि निर्वाचित नेता डाक्टर बाबुराम भट्टराईप्रति प्रचण्डले कृतज्ञता व्यक्त गरे। सधैँ एउटै मान्छे हुनु ठिक होइन भनेर उहाँले उदारता व्यक्त गर्नुभयो, तर मलाई यहाँ हुनुपर्छ भनेर जोड गर्नुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु, प्रचण्डले भने। दार्चुलामा सडक निर्माणका क्रममा खसेको ढुङ्गा लागेर ज्यान गुमाएका पवन महराका परिवारलाई भारतीय निर्माण कम्पनीले 16 लाख रुपैयाँ क्षतिपूर्ति बापतको रकम प्रदान गरेको छ। दार्चुलाको एसडीएम कार्यालयमा नेपाली प्रतिनिधि समेतको उपस्थितिमा आज आइतबार भएको छलफलपछि भएको सहमति अनुसार तावाघाट लिपुलेख सडक निर्माण गरिरहेको गर्ग एन्ड गर्ग कम्पनीले पीडित परिवारलाई क्षतिपूर्ति बापत 10 लाख भारतीय रुपैयाँ अर्थात् नेपाली 16 लाख रुपैयाँ उपलब्ध गराएको दार्चुलाका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी तर्कराज पाण्डेले जानकारी दिनुभयो। एसडीएम कम्पनीले सडक निर्माणका क्रममा जिलेटिन विस्फोट गर्दा खसेको ढुङ्गा लागेर बालकको ज्यान गएको थियो। बालककी दिदी 14 वर्षकी सरिना महरा घाइते भएकी छिन्। यसैबीच आउँदो दिनमा जिलेटिन विस्फोट गराउँदा दुवै पक्षले पूर्व जानकारी दिनुपर्ने सहमति पनि भएको छ। यो घटनामा भारतीय कम्पनीले क्षतिपूर्ति दिएपछि मृतकका आफन्तले बालकको शव बुझ्ने भएका छन्। शव अहिले परीक्षणका लागि जिल्ला अस्पताल दार्चुलामा राखिएको छ। प्रक्रिया पूरा गरेर शव परिवारको जिम्मा लगाइने प्रहरीले जनाएको छ। भारतबाट G2G सरकार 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 बीचको खरिद प्रक्रियाको रासायनिक मल आउने निश्चित भएको छ। सम्झौता अन्तर्गत पहिलो पटक 30,000 मेट्रिक टन युरिया मल खरिदको सबै प्रक्रिया टुङ्गेको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। मल खरिद गर्ने भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर कम्पनीलाई भुक्तानी प्रक्रिया समेत टुङ्गिएको कृषि सामग्री कम्पनी लिमिटेडका निमित्त महाप्रबन्धक राजेन्द्र बहादुर कार्कीले बताए। पहिलो खेपको मल एक महिनाभित्रै नेपाल भित्रिने कार्कीको भनाइ छ। उक्त मल गहुँ र मकै सिजनका लागि प्रयोग हुने उनले बताए। भारतीय कम्पनीले पठाएको दर रेटका आधारमा मल खरिदको प्रक्रिया टुङ्गिएको छ, कार्कीले भने। अबको एक महिनाभित्रै मल भित्रिनेछ। कम्पनीका अनुसार भारतसँग 768 अमेरिकन डलर प्रति मेट्रिक टनमा मल खरिद भएको हो। यो मूल्य ग्लोबल टेन्डरको फर्किन मूल्यका आधारमा गरिने मूल्याङ्कन भन्दा 57.77 डलरको आधारमा 1.94% सस्तोमा मल किनिएको कार्कीले बताए। खरिद गरिएको मल विराटनगर, वीरगञ्ज र भैरहवामा रहेको कृषि सामग्री कम्पनीका गोदामसम्म भारतीय कम्पनीले मल ढुवानी गर्नेछ। 2078 फागुनमा नेपाल र भारतबीच नेपालको कुल मागको 30% रासायनिक मल 5 वर्षसम्म खरिदका लागि G2G सम्झौता भएको थियो। जसअनुसार पहिलो वर्ष 1,50,000, दोस्रो वर्ष 1,70,000, तेस्रो वर्ष 1,95,000 मेट्रिक टन मल ल्याइनेछ। यस्तै चौथो र पाँचौं वर्षमा 2,10,000 टन मल नेपालले भारतसँग सम्झौता अनुसार खरिद गर्नेछ। अब आर्थिक समाचार। निर्यात सम्झौता। रुसले युक्रेनसँगको अन्न निर्यात सम्झौता स्थगित गरेको छ। क्रिमियाको सेभास्तोपोल बन्दरगाहमा रहेका रुसी जहाजहरूमाथि युक्रेनले ड्रोन आक्रमण गरेपछि रुसले सो सम्झौता निलम्बन गरेको हो। युक्रेनमा भएको अन्न कृष्ण सागर बन्दरगाहहरूबाट निर्यात गर्न अनुमति दिने गरी रुस र युक्रेन बीच यो सम्झौता भएको थियो। रुसले फेब्रुअरीको अन्त्यतिर युक्रेनमा आक्रमण गरेपछि विश्वभर खाद्यान्न आपूर्ति प्रभावित भएर गहुँ, मकै लगायत अन्नहरूको भाव आकाशिएपछि संयुक्त राष्ट्र सङ्घ युएन र टर्कीको पहलमा जुलाई 22मा सो सम्झौता भएको थियो। सम्झौता 120 दिनसम्मका लागि लागू भएको थियो। यो सहमति अनुसार एसिया र अफ्रिका सहित संसारभरि रुस र युक्रेनका अन्न पुग्न थालेपछि विश्वमा खाद्य महँगी बिस्तारै कम हुँदै गएको थियो। सम्झौतामा हस्ताक्षर भएको भोलिपल्टै रुसले युक्रेन बन्दरगाहमा आक्रमण गरेपछि सम्झौता लागू हुन्छ कि हुँदैन भन्ने धरमरबीच सम्झौता कार्यान्वयनमा आएको थियो। तर फेरि अन्न निर्यात रोकिँदा अब महँगी बढ्न सक्ने अनुमान गर्न थालिएको छ। युक्रेनले उक्त आक्रमणको जिम्मा लिएको छैन। रुसको पछिल्लो कदमलाई युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अनुमान गरे अनुरूप भनेका छन्। नागरिक जहाजहरूमा समेत आक्रमण भएको आरोप रुसको छ। प्रमाण नै नदेखाइकन रुसले हमलामा बेलायतको समेत संलग्नता रहेको आरोप लगाएको छ। गएको महिना ग्यास पाइपलाइनमा भएको आक्रमणको दोष पनि उसले बेलायतमाथि लगाएको छ। शनिबारको आक्रमणमा अन्न निर्यात सम्झौतामा संलग्न जहाजहरूमाथि लक्षित भएको रुसको रक्षा मन्त्रालयको भनाइ छ। यस घटनामा आफूले 16वटा हवाई र समुद्री ड्रोन नष्ट गरेको दावी रुसले गरेको छ। यस मामिलामा आरोप प्रत्यारोपण बढिरहँदा अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले भने रुसले खाद्यान्नलाई सशस्त्रको रूपमा प्रयोग गरेको आरोप लगाएको छ। आफ्नो निर्यातमा अवरोध भइरहेको भन्दै रुसले यसअघि नै सम्झौताको अवधि सकिएपछि यसको नवीकरण नगर्ने बताएको थियो। हालैका महिनामा जानी जानी जहाजहरूको आवागमनलाई सुस्त बनाएर कृष्ण सागरमा 170वटा भन्दा धेरैवटा जहाजको लाम बनाएको भन्दै युक्रेनले रुसमाथि आरोप लगाएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको राजधानी सिओलमा भागदौड मचिँदा कम्तीमा पनि 151 जनाको ज्यान गएको छ। शनिबार राति ह्यालोविन इभ मनाउन जम्मा भएका युवा युवतीहरूको भिडमा मचिएको भागदौडमा 151 जनाको ज्यान गएको र कैयौँ जना घाइते भएका बीबीसीले जनाएको छ। ज्यान गुमाउने मध्ये 19 जना विदेशी नागरिक पनि रहेका छन्। 355 जना हराइरहेका भन्दै आफन्तले सिओल महानगरमा गुनासो टिपाएको पनि खबरमा उल्लेख छ। सडकमा 1 लाख जना सहभागी भएका बेलामा 81 भागदौड मचिएको थियो। कोरोना महामारीका कारण 3 वर्षसम्म ह्यालोविन इभ मनाउन नपाएका हजारौं कोरियाली युवा युवती यसपालि निकै उत्साहका साथ सडकमा निस्केर इभ मनाइरहेका थिए। मध्यरातमा भएको भागदौडमा ज्यान गुमाउने मध्ये धेरैजसो युवा युवती नै रहेको खबरमा उल्लेख छ। कोरियाली सरकारले घटनाको छानबिन गर्न एक समिति गठन गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन, फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रों, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो, बेलायती प्रधानमन्त्री ऋषि सुनक, नेपाल लगायतले घटनाप्रति दुःख व्यक्त गरेका छन्। रुसले युक्रेनमा कैयौँ ऊर्जा केन्द्रमा आक्रमण गर्दा बिजुली र इन्धन सङ्कट बढ्दै गएको छ। युक्रेन अधिकारीहरूले राजधानी किएभमा दैनिक 4 घण्टाभन्दा बढी समयसम्म विद्युतीय कटौतीको चेतावनी दिएका छन्। राजधानी किएभ सहित युक्रेनका थुप्रै सहरमा इन्धन र ऊर्जा सङ्कटको चेतावनी जारी भएको छ।
राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले झण्डै 40 लाख जना मानिस ऊर्जा सङ्कटबाट प्रभावित भएको बताउनु भएको बीबीसीले जनाएको छ। युक्रेनको ऊर्जा पूर्वाधार रुसी हवाई आक्रमणबाट ध्वस्त भइरहेको छ। पाभलो नामक पावर स्टेशनका कर्मचारीले युक्रेनमा पहिलो पटक यस्तो डरलाग्दो आक्रमण र ऊर्जा सङ्कट देखाएको बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले देशका लगभग एक तिहाई विद्युतीय पावर स्टेशनहरू नष्ट भएको बताउनु भएको छ। सरकारले सडक बत्ती र विद्युतीय सार्वजनिक यातायातको प्रयोगमा रोक लगाएको छ। यस्तै घरमा पनि कमभन्दा कम विद्युतीय उपयोग गर्न आग्रह गरेको छ। रुसले अक्टोबरमा क्राइमिया जोड्ने केर्च ब्रिजमा भएको बम विस्फोटको बदला स्वरूप युक्रेनको पावर स्टेसनहरू र अन्य पूर्वाधारहरू मिसाइल आक्रमणहरू बढेको छ। युरोपेली युनियनले सन् 2035 देखि 27वटा देशहरूमा पेट्रोल तथा डिजेल कारको बिक्रीमा प्रतिबन्ध लगाउने प्रस्ताव पारित गरेको छ। विद्युतीय सवारी साधनलाई बढावा दिन र जलवायु परिवर्तन उत्पन्न समस्यासँग जुझ्न इयुले डिजेल र पेट्रोलबाट चल्ने कारको बिक्री वितरणमा प्रभावकारी ढंगले प्रतिबन्ध लगाउने कानून पारित गरेको हो। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सका अनुसार युरोपियन कमिसन, युरोपियन संसद र कार निर्माता कम्पनीहरूबीच डिजेल तथा पेट्रोल कारको बिक्री वितरणमा प्रतिबन्ध गराउने सहमति भएको छ। यो प्रतिबन्ध 27वटा देशहरूमा लागू हुनेछ। इयु संसदले पनि तापक्रम वृद्धि घटाउनका लागि जैविक इन्धनबाट सञ्चालन हुने सवारी साधनमाथि प्रतिबन्ध लगाएका विषय समेटिएको मस्यौदा अनुमोदन गरेको छ। त्रिपक्षीय सहमति अनुसार अब कार निर्माता कम्पनीले नयाँ उत्पादित कारमा सन् 2021को तुलनामा 2030सम्म 55% कार्बन डाइअक्साइडको मात्रा कटौती गर्नुपर्नेछ। उक्त प्रस्ताव गत वर्ष जुलाईमा गरिएको थियो। त्यति बेला युरोपियन कार इन्डस्ट्री एसोसिएसन एसईए ले कार्बन उत्सर्जन बढी गर्ने इन्जिनलाई प्रतिबन्ध गरी कम मात्रामा उत्सर्जन हुने इन्जिनलाई प्रोत्साहन गर्न प्रस्ताव गरेको थियो। जैविक इन्धनका सवारी बिक्रीमा प्रतिबन्ध लगाउने प्रस्ताव अनुमोदन हुन नदिन जर्मन अटोमोबाइल्स एसोसिएसन लगायतले गरेको प्रयास असफल भएको छ। उता फोर्ड, भोल्भो र फक्सवागन जस्ता ठूला कार निर्माता कम्पनीले भने उक्त प्रस्तावको स्वागत गरेका छन्। अब खेल समाचार। पीएम कप प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिता आजदेखि सुरु भएको छ। अहिले त्रिवि क्रिकेट मैदान कीर्तिपुरमा सशस्त्र प्रहरीको एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबसँग खेलिरहेको छ। यस्तै मूलपानीमा नेपाल पुलिस क्लब र बागमती प्रदेशले खेलिरहेका छन्। कार्तिक 26 गतेसम्म चल्ने प्रतियोगितामा सातवटा प्रदेश र तीनवटा विभागीय गरी 10वटा टोलीको सहभागिता रहेको छ। 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। हरेक समूहको शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताको लागि 1 करोड 50 लाख रुपैयाँको बजेट रहेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। हस् त, आजलाई समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।